र मनमा एक खालको घन्टी बजिसकेको थियो। आज चाहिँ हामी मन्दिरमा आएर घन्टी बजाउन लागेको हौँ, त्यति हो कुरा।
अब हामीले खोजेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी जस्तो युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ र यसमा हामीले उज्जवल भविष्य देखेका छौँ।
I think अहिले चाहिँ समय घन्टीको हो, घन्टीको मन्दिरमै आएर घन्टी बजाउने समय हो जस्तो लाग्छ नेपालीको, त्यति हो अहिले। हामी मान्छे सबै परिवर्तनशील छौँ, हामी परिवर्तन चाहन्छौँ, हाम्रो पुस्ताले परिवर्तन चाहन्छ, देशले परिवर्तन चाहन्छ। नेकपा एमालेमा विद्यार्थीकालमा एउटा खालको राजनीति गऱ्यौँ, पर्यटन व्यवसायमा छौँ अहिले। हामी कुनै पनि पद लिने ठाउँमा छैनौँ। हामी जहाँ छौँ केही केही कुरा हामीले एमालेलाई दिएकै छौँ, दिएकै थियौँ र दिइरहेका थियौँ। तर पछिल्लो चरणमा हामीलाई त्यहाँ चाहिँ अलिकति वितृष्णा पैदा भएको थियो। यहाँ हामी नितान्त दिनका लागि आएका हौँ, तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, हामीले दिएरै देखाउँछौँ।
पार्टीको केन्द्रीय कार्यालयमा छौँ र दुईजना युवा जो सुन्नमा आएअनुसार एमालेका कठोर भए पनि अहिले रासपामा प्रवेश गरेको भनिएको बुझेको छ। खास के छ? नमस्कार, स्वागत छ।
नमस्कार।
मैले जुन बुझेँ तपाईँहरू त्यही हुनुहुन्छ?
त्यही हो।
किन त छातीमा यति बेला चन्द्र सूर्य अथवा सूर्य बोक्नुपर्ने व्यक्ति तपाईँहरू घन्टी बोकेर आउनु भएको छ?
हामी एउटा कुनै प्यानल अथवा कुनै पार्टीमा आबद्ध थियौँ। गोर्खा घर भएर अहिले हाल काठमाडौँमा बस्दै गर्दा र राज्य कुनै एउटा व्यवसाय, हामी टुरिज्म व्यवसायको मान्छे भएको हिसाबले र हामीले राज्यलाई जब यो बिजनेस व्यवसायमा लाग्दै गर्दा एउटा खालको चाहिँ यो देश के हुँदैछ, हामी जस्तो युवाहरू कता जाँदैछौँ भन्ने खालको एउटा जुन देशमा यो विषयमा क्वेसन निक्लियो र क्वेसन निक्लिँदै गर्दा हामी जस्तो युवाहरूले अब हामीलाई पार्टीबाट कतै केही लिनुपर्ने, कतै केही गर्नुपर्ने त्यो निस्वार्थ भावनाले हामी राजनीतिमा हुमिएका थियौँ। त्यो हुमिँदै गर्दा आजको दिनमा अब हामीले खोजेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी जस्तो युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ र यसमा हामीले उज्जवल भविष्य देखेका छौँ भन्ने जुझारुका साथ हामी आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएका छौँ।
मेरो शब्द तुच्छ नहोस्, तर तपाईँहरू जस्ता व्यक्तिलाई पहिला अर्को पार्टीमा जाने, त्यसपछि त्यहाँ अवसर नपाएपछि यहाँ आउने, रासपा भड्काउनको लागि चाहिँ तपाईँहरू आएको भन्ने आरोप लाग्छ नि।
हजुर, हामीले आजको मितिसम्म जस्तो एमालेमा रहँदै गर्दाखेरि पनि कुनै पद प्रतिष्ठा सम्मान मान लिएर बसेको अवस्था होइन, राम्रोलाई राम्रो भनेर हिँडेको अवस्था थियो। त्यो हुँदै गर्दा राम्रो चाहिँ कुन हो भन्ने विषयलाई अध्ययन गर्दै जाँदा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ र हामी कुनै पद चाहिने अथवा हामीलाई यो विषयमा मार्केटिङ यो विषय हामीलाई चाहिने भनेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका मान्छे होइनौँ। हामीलाई पद प्रतिष्ठा भन्दा पनि यो देशमा केही गर्नुपर्छ, यहाँका जनतालाई सुनिश्चित घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। हामी जस्तो युवाहरू विदेशमा पलायन हुनु हुँदैन र हामीले चाहिँ यो देशमा रोजगार व्यवस्था गर्नुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो धार भएको हिसाबले आज हामी यो प्राङ्गणमा उभिएर चाहिँ यो मन्तव्य दिँदैछौँ।
त्योभन्दा नि यसरी बुझ्नु न, हामी मान्छे सबै परिवर्तनशील छौँ, हामी परिवर्तन चाहन्छौँ, हाम्रो पुस्ताले परिवर्तन चाहन्छ, देशले परिवर्तन चाहन्छ। हामी परिवर्तनको लागि मनमा एउटा खालको आस्था बोकेर हामी हिजो नै एमाले भए तापनि, काङ्ग्रेस भए तापनि, माओवादी भए तापनि उहाँहरूको पनि सबै परीक्षाहरू जनताले आफ्नो ठाउँबाट ल्याएका छन्। हामीले पनि त्यो परीक्षा लिने अवसरहरू विभिन्न ठाउँमा प्राप्त गऱ्यौँ, परीक्षा लिइसक्यौँ र मनमा एक खालको घन्टी बजिसकेको थियो। आज चाहिँ हामी मन्दिरमा आएर घन्टी बजाउन लागेको हौँ, त्यति हो कुरा।
अब परिवर्तन त खोज्नुभयो, त्यो स्वाभाविक हो, तपाईँहरूको आफ्नो स्वतन्त्रता पनि हो, तर परिवर्तन खोज्दै गर्दा तपाईँहरूलाई अवसरवादी, अवसर नपाएर चाहिँ यता आएको भन्छ।
अवसर चाहिँ यस्तो भनिन्छ, अवसर लिनेहरूलाई अवसरवादी भन्न मिल्यो। हामीले कहिले अवसर ल्याएको छैनौँ, हामीले दिएकै हो। हामीले नेकपा एमालेमा विद्यार्थीकालमा एउटा खालको राजनीति गऱ्यौँ, पर्यटन व्यवसायमा छौँ अहिले। हामी कुनै पनि पद लिने ठाउँमा छैनौँ। हामी जहाँ छौँ केही केही कुरा हामीले एमालेलाई दिएकै छौँ, दिएकै थियौँ र दिइरहेका थियौँ। तर पछिल्लो चरणमा हामीलाई त्यहाँ चाहिँ अलिकति वितृष्णा पैदा भएको थियो। यहाँ हामी नितान्त दिनका लागि आएका हौँ, तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, हामीले दिएरै देखाउँछौँ र हामी लिनभन्दा दिन आएका हौँ, त्यति बुझ्नुहोस्।
भित्री रूपमा तपाईँहरू जसरी एउटा टुरिज्म क्षेत्रमा काम गरिराख्नु भएको छ, रासपामा चाहिँ विदेशबाट धेरै आएका छन्, भोलि हामीले टुरिज्म क्षेत्रमा फाइदा लिन सकिन्छ कि भनेर रासपामा प्रवेश गर्ने
त्यो कदापि होइन। हाम्रो स्ट्याटस बुझ्नुभयो भने, हामीलाई पर्यटनमा सोध्नुभयो भने मुक्ति पाण्डेको, प्रकाश लामिछाने को भनेर सोध्नुभयो भने हामीले कति लिएका छौँ, कति दिएका छौँ, जनताको माझमा सबै पर्यटन व्यवसायको माझमा यो हिसाब छर्लङ्ग छ। हामी लिने मान्छे परेनौँ, लिने मान्छेहरू कोही भेट्नुभयो भने त्यसरी नै अलिक गहिरो क्वेसन सोध्नु होला।
भनेपछि यो गहिरो भयो तपाईँको लागि अहिले मैले सोधेको प्रश्न।
त्यही त नि, हामी लिनको लागि आएका होइनौँ, हामी दिनकै लागि आएको।
के चाहिँ छ अब तपाईँहरू कतिपय त यहाँ म रविको लागि अर्थात् रास्वपाको लागि लाल पूजा दिन्छु, मेरो रगत दिन्छु, ज्यान दिन्छु भन्ने छन्, तपाईँहरूले चाहिँ के दिनुहुन्छ?
यो व्यक्तिको लागि भन्दा नि परिवर्तनको लागि, जसरी रास्वपाको एउटा व्यक्ति मात्रै नभइकन समग्र लिडरसिपहरू आउनु भएको छ, एक से एक यङ लिडरसिप आउनु भएको छ, कोही स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ, कोही न्यायिक क्षेत्रबाट हुनुहुन्छ, कोही बौद्धिक क्षेत्रबाट हुनुहुन्छ। उहाँले चाहिँ एउटा जनतामा आश जगाएको भएर उहाँहरूलाई चाहिँ एकचोटि अवसर दियो भने केही गर्नुहुन्छ कि होइन। मैले मात्रै व्यवसाय गरेर, मैले मेरो परिवार मात्रै पालेर, मेरो बहिनीलाई राम्रो जागिर खुवाएर, मेरो भाइलाई राम्रो ठाउँमा इस्टाब्लिस गरेर, मेरो बुवा आमालाई खुसी बनाएर मात्रै देश खुसी हुँदो रहेछ। तपाईँले त्यो हुन्थ्यो भने त आज किन सबै मान्छे विदेश पलायन हुन्थे? देशै चेन्ज गर्नलाई त म मात्रै परिवर्तन भएर, मेरो मात्रै परिवार परिवर्तन भएर त भएन नि। त्यस भएर यदि देशै परिवर्तन कसैले गर्यो भने रास्वपाले गर्छ कि भन्ने एउटा आश छनक देखिएर हामीले मिडियामा त्यो कुरो देखेर मात्रै यहाँ आएको।
अब तपाईँहरू जस्ता व्यक्तिहरू यहाँ आएर आफ्नो आइडी कार्ड पनि च्यातेको देखिन्छ अन्य पार्टीका सदस्यहरू, तपाईँहरूको चाहिँ के छ तयारी?
हाम्रो त्यस्तो छैन, अब कसैलाई घृणा गर्ने भन्ने, कसैलाई चाहिँ कसैको पार्टीको कार्ड च्यात्ने भन्ने होइन कि यो समय परिवर्तनशील छ, विचार परिवर्तन हुनसक्छ मान्छेको होइन, अनि मान्छेको अपेक्षाहरू चाहिँ परिवर्तन हुन्छ, समय परिवर्तनशील छ। I think अहिले चाहिँ समय घन्टीको हो, घन्टीको मन्दिरमै आएर घन्टी बजाउने समय हो जस्तो लाग्छ नेपालीको, त्यति हो अहिले।
अहिले जसरी आउनु भएको छ ठ्याक्कै रवि लामिछानेको के कुराले चाहिँ तपाईँलाई प्रभाव पार्यो?
रवि लामिछानेको होइन, मलाई राष्ट्रिय रास्वपाको समग्र नेतृत्व रवि नहुँदै गर्दा धेरै रवि जन्मिसकेका छन्।
रासपा
अब चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ कि परिवर्तनको लागि, हाम्रा सुझावहरू कहीँ काम लाग्छन् कि, हाम्रो पर्यटनका अनुभवहरू उहाँहरूलाई दिँदै गर्दाखेरि देश बन्छ कि, भोलि चाहिँ मेरो अर्को पुस्ता चाहिँ विदेश नगइकन यहाँ जीविका चल्छ कि, यहीँ खुसी हुन्छन् कि, यहीँ रमाउँछन् कि भन्ने आश मात्रै हो, त्योभन्दा बढी केही पनि छैन।
भनेपछि रास्वपाले हिजो सरकार चलाउँदै गर्दा पर्यटकको गन्तव्य मानिएका ठमेलमा 24 घन्टा खोल्नुपर्छ भन्ने जुन खालको आवाज उठाएको त्यसले प्रभाव पारेको होइन।
त्यसले होइन, त्यसले रास्वपाको सरकार चलाउने शैली र सरकार चलाउने कुराहरू, यी कुराहरू हेर्नको लागि, यो कुराहरू यो सरकार चलाउने ठाउँमा पुर्याउनको लागि, 84को चुनावमा त्यो ठाउँमा पुर्याउनको लागि हामी आएका हौँ। उहाँहरूको छनक राम्रै छ, 84 पछि गर्नुहुन्छ जस्तो लाग्छ यी सबै कुराहरू।
जस्तै सभापति हिरासतमा हुनुहुन्छ, पार्टी तितरबितर भइसक्यो भन्छन्, तपाईँहरूले के सम्भावना देख्नु भएर आउनुभयो?
पार्टी तितर बितर भएको जस्तो लाग्दैन मलाई, झन् एकजुट भएको जस्तो लाग्छ होइन। किनभने मान्छेलाई जब क्राइसिस हुन्छ, जब कुनै पनि परिवारमा अथवा कुनै पनि समाजमा, देशमा जब क्राइसिस हुन्छ, त्यहाँनिर अपर्च्युनिटी हुन्छ। I think रास्वपालाई पनि यो अपर्च्युनिटी हो, ग्र्याब गर्ने अपर्च्युनिटी हो। रास्वपाको सभापतिलाई होला उहाँले गल्ती गर्नुभयो गर्नु भएन फरक कुरा हो, तर जुन हिसाबले लगेर जेलमा राखिँदैछ त्यही अवसरलाई प्रयोग गरेर त्यही जगमा टेकेर नै मलाई लाग्छ रास्वपाले आगामी दिनमा छलाङ मार्छ जस्तो लाग्छ।
आजको दिनमा तपाईँको विदेश जानेको सङ्ख्या यति बढेर गएको छ। यो भन्दै गर्दा हामी टुरिज्म इन्टरप्रेन्योर, हामीभन्दा पछाडिको पुस्ता कुन लयमा कहाँ जाँदैछ भन्ने क्वेसनको मार्क पनि रहन्छ त्यहाँनिर। त्यो भन्दै गर्दा टुरिज्म व्यवसाय के हो, टुरिज्म व्यवसाय गर्दै गर्दा कतिजना मान्छेले रोजगारी पाउँछ, यो विषयको सुनवाई अबको दिनमा रास्वपाले गर्छ भन्ने हेतुका साथ हामी चाहिँ यो विषयलाई हामीले खण्डन गर्न सक्छौँ भन्ने हेतुका साथ आज हामी यो ठाउँमा उभिएर रास्वपा नै यसको वे हो, यसको बाटो हो भन्ने हिसाबले हामी जोडिएका हौँ भन्न चाहन्छु।
अब रास्वपाले युवा रोक्नको लागि के के गर्ला जस्तो लाग्छ? तपाईँहरू पर्यटक हिसाबमा नजिक भएको हिसाबले विदेशबाट मात्रै ल्याएर त हुँदैन होला, नेपालको जनशक्ति पनि त परिचालन गर्नुपर्छ होला। अहिले त कोही पनि छैनन् भन्छन्, सीमित व्यक्तिहरू मात्रै छन् भन्छन्, त्यसको लागि
मैले हजुरलाई ठ्याक्कै यसमा जोड्न चाहेँ। म चाहिँ मेरो घर भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3। विशेष गरेर मैले त्यहाँको अधिकांश यङ जेनेरेसन तिनीहरूलाई मेरो चाहिँ टुरिज्म प्रोफाइलमा जोडेको छु, ताकि उनीहरूले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेको अवस्था छ। म जस्तो एउटा व्यक्तिले 30-35 जना त्यहाँका यङ जेनेरेसनलाई चाहिँ रोजगारी दिइरहेको अवस्था छ आजको दिनमा। यस्तै योजनाहरू अबको दिनमा ठमेलमा प्रत्येक व्यवसायीले दिनेछन् भन्ने म चाहन्छु। प्रत्येक आफू पहिला आफ्नो गाउँ बनाउने, युवा बनाउने, हामीले युवाहरूलाई यो बाटो देखाउने, टुरिज्म यो हो, यहाँ यो पोर्टफोलियो, यो प्लेटफर्म छन्, गाइड पोर्टरदेखि लिएर चाहिँ बिजनेस व्यवसाय होटलदेखि लिएर यावत कुराहरू छन्। यसलाई प्रोत्साहन गर्नको लागि हामी टुरिज्ममा आबद्ध छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा कसरी अगाडि बढ्ने भन्ने विधानका साथ केही कुराहरू प्रस्तुत पनि गर्छौँ र यसले चाहिँ अन्ततः नेपालमा यङ जेनेरेसनहरू यही देशमा रहेर IT पढेका भाइहरू अथवा चाहिँ दाईहरू उहाँहरूले यो विषयमा यो ठाउँमा बसेर काम गर्न सक्छन् भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो वेमा हामी जाँदैछौँ।
अहिले नेपालको टुरिज्म क्षेत्र विशेष गरी ठमेल मात्रै सीमित छ। अब अब अन्य ठाउँमा खोल्नको लागि अर्थात् टुरिज्म जसरी पर्यटकहरूको लागि गन्तव्य अन्य बाटो अन्त ठाउँमा चाहिँ राख्न नसक्दा तपाईँहरूलाई कतिको घाटा नाफा छ कि छैन?
त्यसमा अवश्य नै तपाईँको ठमेल भनेको एउटा यस्तो टुरिज्म हब हो जहाँ अहिले तपाईँको डिस्को बारहरूले चाहिँ त्यहाँका होटलहरू चाहिँ एउटा खालको तहसनहस भइसकेको अवस्था छ भने टुरिस्टहरू आएर बस्दै गर्दा एउटा नोइजी फिलिङ गरिरहेको अवस्था छ। यसलाई चाहिँ नेपाल सरकारले रिङ रोड बाहिर अथवा भित्र आफूले सबैजना यो विषयमा बृहत छलफल गरेर कुन ठाउँलाई उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ एउटा खालको बेस बनाइदियो भने अबको दिनमा अरू टुरिस्ट नेपालमा भित्रिने सम्भावना पनि देखिने।
अहिले जतिबाट बाहिरबाट आइराख्नु भएको छ नि, सीमित छ, ठमेल मात्रैमा काफी हुन्छ?
आजको दिनमा हाम्रो देशमा टुरिस्ट आउने सङ्ख्या भनेको 10 लाख पर इयर होइन। अब 20 लाख भएको दिन तपाईँको चाहिँ हामीले घर घरै टुरिस्ट राख्न मिल्छ भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँले गर्नुभएको योगदान राज्यले कदर गरेको छ कि छैन? तपाईँलाई गुनासो छ कि छैन कि राज्यले सम्मान नगरे नि पैसा भए पुग्छ भन्ने छ?
मलाई व्यक्तिगत रूपमा त राज्यसँग कुनै गुनासो छैन, तर मेरो समाजलाई, मेरो देशलाई र सबै मैले जस्तै गरेर व्यवसाय गर्न सक्ला नसक्ला सबै देशका सबै नेपालीहरूले, तर मेरो लागि भन्दा पनि देशको लागि चाहिँ राज्यले जति गर्न पर्ने हो त्यति गर्न नसकेको जस्तो लाग्छ। त्यही भएर नै आज वैकल्पिक शक्तिको आवश्यकता भएको महसुस भएको छ, त्यति नै हो।
हस्, धन्यवाद।
हस्।